अहिले मध्यपूर्वमा युद्धको डढेलो आगो झैँ सल्किरहेको छ। इरान इजरायल भिडन्त झनै चर्किँदै गएको छ र नेपालद्वारा 12 देशमा श्रम स्वीकृति पनि स्थगित भएको अवस्थाहरू छ। आज मध्यपूर्वबाट आएका घटनाक्रमले विश्व राजनीति नै तरङ्गित बनाएको अवस्था छ। इजरायल र अमेरिकाको संयुक्त आक्रमणपछि इरानमा स्थिति अत्यन्तै तनावपूर्ण बनेको छ। इजरायली सञ्चार माध्यमहरूको दाबी अनुसार प्रारम्भिक हवाई आक्रमणको पहिलो आधा मिनटमै इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनी सहित 30 जना वरिष्ठ इरानी अधिकारीहरू पनि मारिएका छन्। यस घटनाले इरानभित्र शोक र आक्रोश दुवै पैदा गरेको छ। राजधानी तेहरानदेखि इस्फहानसम्म हजारौं मानिस सडकमा उत्रिएका छन्। बदला लिनुपर्छ भन्ने नाराले सहरहरू गुन्जिएका छन्। सरकारी टेलिभिजनहरूले शोक सङ्गीत प्रसारण गरिरहेका छन् भन्ने धार्मिक नेताहरूले यसलाई शहादतको रूपमा चित्रण पनि गरेका छन्। तर इरानभित्रको तस्बिर एकरूप छैन। केही स्थानमा शासनको अन्त्य भएको भन्दै खुसी मनाएको दृश्यहरू पनि सार्वजनिक भएका छन्। यसले इरान आन्तरिक रूपमा विभाजित भएको सङ्केत पनि दिन्छ। इजरायलले भने यो कारवाहीलाई सुरुवात मात्र भनेको छ। इजरायली रक्षा बलका प्रवक्ता एफी डेफ्रिनका अनुसार इरानको जवाफी आक्रमणमा 2 जना इजरायली नागरिकको पनि मृत्यु भएको छ भने 456 जना अस्पतालमा भर्ना भएका छन्। तीमध्ये 86 जना सघन उपचार कक्षमा उपचारार्थ छन्। डेफ्रिनले इजरायली नागरिकलाई सुरक्षित आश्रयस्थलमा बस्न र सरकारी निर्देशन पालन गर्न आग्रह गरेका छन्। साथै उनले इजरायलले इरानको रक्षा प्रणालीमा गम्भीर क्षति पुर्याएको दाबी पनि गर्दै अमेरिकी सेनासँगको सहकार्यमा सैन्य अभियान जारी रहेको स्पष्ट उनले पारेका छन्। तोकिएका सबै लक्ष्य पुरा नभएसम्म अभियान नरोकिने उनको भनाइ छ। इरानले पनि जवाफी आक्रमण गरेको दाबी गरेको छ। मिसाइल र ड्रोन आक्रमण मार्फत क्षेत्रीय अड्डाहरू निशानामा पारिएको छ। यद्यपि प्रत्यक्ष रूपमा अमेरिकामाथि आक्रमण भने नगरेको देखिन्छ। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले खामेनीको हत्याप्रति गहिरो दुःख व्यक्त गरेका छन्। रुसी सरकारी समाचार एजेन्सी तासका अनुसार पुटिनले यसलाई निन्दनीय हत्या भन्दै कडा शब्दमा भर्त्सना पनि गरेका छन् र उनले यस घटनाले अन्तर्राष्ट्रिय कानुन र मानवीय नैतिकताका सबै मापदण्ड उल्लङ्घन गरेको उनले बताएका छन्। रुसले यसअघि नै मध्यपूर्वमा भइरहेको अमेरिकी र इजरायली सैन्य हस्तक्षेपको विरोध पनि गर्दै आएको थियो। पुटिनको पछिल्लो अभिव्यक्तिले शक्ति ध्रुवीकरण झनै स्पष्ट भएको छ। विश्लेषकहरूका अनुसार अब मुख्य प्रश्न इरानको रणनीति हो। के इरान प्रत्यक्ष युद्धमा उत्रनेछ कि छाया युद्ध मार्फत दबाब बनाउनेछ? लेबनान र यमन जस्ता स्थानमा सक्रिय समूह मार्फत अप्रत्यक्ष आक्रमण हुन सक्ने अनुमान पनि गरिएको छ। अर्कोतर्फ इजरायली विश्लेषकहरूले पनि अमेरिका र इजरायलबीच दीर्घकालीन रणनीतिमा मतभेद हुन सक्ने सङ्केत गरेका छन्। केहीका अनुसार इजरायल यो युद्धलाई हप्तौँसम्म लम्ब्याउन तयार भए पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमा त्यति धैर्यता नरहन सक्छ। इजरायलका लागि यो अस्तित्वको लडाइँ भए पनि अमेरिकाका लागि यो रोजाइको युद्ध हुन सक्ने टिप्पणी गरिएको छ। सबैभन्दा संवेदनशील पक्ष भनेको इरानको परमाणु कार्यक्रम हो। यदि इरानले आफ्नो सुरक्षा सुनिश्चित गर्न परमाणु हतियार विकासतर्फ कदम चाल्यो भने यो सङ्कट विश्वव्यापी रूप लिन सक्छ। युद्धको डढेलोले केवल मध्यपूर्व मात्र होइन, विश्व अर्थतन्त्रलाई समेत असर पार्न सक्छ। समुद्री मार्गहरू अवरुद्ध भएर तेल आपूर्ति प्रभावित हुनेछ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विश्वभर महँगी बढाउने कारक बन्न सक्छ। यही सन्दर्भमा नेपाल सरकारले पनि महत्त्वपूर्ण निर्णय गरेको छ। मध्यपूर्व तथा खाडी क्षेत्रमा उत्पन्न विषम परिस्थितिलाई ध्यानमा राख्दै गभर्नमेन्ट अफ नेपालले 12 देशका लागि श्रम स्वीकृति तत्कालका लागि स्थगित गरेको छ। Ministry of Labour Employment and Social सेक्युरिटीले जारी गरेको सूचना अनुसार अर्को निर्णय नभएसम्म ती देशहरूमा जाने नेपाली कामदारहरूले व्यक्तिगत वा संस्थागत कुनै पनि प्रकारको श्रम स्वीकृति पाउने छैनन्। स्थगित गरिएका देशहरूमा Saudi Arabia, United Arab Emirates, Qatar, Kuwait, Bahrain, Oman, Iraq, Yemen, Jordan, Lebanon, तुर्की र इजरायल रहेका छन्।
र नेपाली कामदारहरूको सुरक्षालाई ध्यानमा राख्दै यो कदम चालिएको सरकारको भनाइ छ। यस घटनाक्रमले विश्वलाई महायुद्धको सङ्घारमा पुर्याउने हो कि कूटनीतिक समाधानतर्फ लैजाने हो, यो आगामी दिनहरूले स्पष्ट पार्नेछ।